Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म फेरि पनि धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी फुलबारी जाँदैछौँ। फुजे दिदी, दुईवटा फुजे दिदी, अब भाउजूहरू मिला को को हुन्छ थाहा छैन, उनीहरूसँग भेट भएपछि र उनीहरूसँगै भएपछि थाहा हुनेछ हामी को को जान्छौँ भनेर चाहिँ। अहिले चाहिँ म यहाँबाट हिँडिसकेँ। दिदी चाहिँ उता फुजीकोमा हुनुहुन्छ, अब म पनि उनीहरूकोमा जान्छु। अनि हामी जानुपर्ने हुन्छ। बिहानै जाने भनेको, तर नुहाउन लुगा धुन यताउति काम थियो, त्यही भएर नुहाइधुवाइ गरेर लुगा धोएर भ्याएर खानासाना खाएर हिँड्दा चाहिँ ढिलो भयो। आज घाम पनि लागेको छैन, तर त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन। अहिलेको मौसम भनेको चाहिँ एकदम पर्फेक्ट छ घुम्नलाई हिँड्नलाई। चाहिँ साथीहरूलाई लिनलाई घरमै आइसकेँ। उनीहरूले चाहिँ बिहान कि नै थाहा छैन, मैले फोन गरेँ छैन, फेरि ढिला गरी भनेर गाली गर्छन् भनेर मैले फोन पनि गरेन, केही नि गरेन, एक्कासी आएको छु। तर केही छैन, सायद नभ्याएर नि होला मलाई कल गर्नु भएन। कल नगरे पनि म फोनै गर्नुपर्छ भन्ने छैन, म चाहिँ आफै खोज्दै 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 घरमा आइपुगेँ। घर चाहिँ दिदीको घर, फुजी दिदीको घर, म चाहिँ यहाँ छु। मौसम चाहिँ एकदम ठिक्क छ, न गर्मी न जाडो, यस्तैमा हिँड्न चाहिँ मजा आउँछ कि। अहिले चाहिँ हामी दुईटी फुजी अनि म भएर हिँड्यौँ। भाउजू र उर्मिला चाहिँ आएनन्, उनीहरूले अब सल्लाह गरेछन् क्या, नन्द भाउजू चाहिँ आएनन् कि जाऊँ भनेको, जान्न जान्न भनेको र हामीले कर गरेन, कर गर्ने चलन छैन। ए फुजी आइन्, हेलो भन,
हेलो,
हाई, ल हाई।
Hi hi.
यहाँ दुईटीको भिडियो गरिदिने अरे यहाँ।
हाई हेलो सबैजनालाई नमस्कार। हामी फुलबारी घुम्न जाँदैछौँ।
सन्चै हुनुहुन्छ?
ल यता आउनु दिदी, बिच आउनु, फुजीतिर जानु।
रिता रेशमीलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला।
लाइक कमेन्ट अनि सब्सक्राइब गरेर साथ दिनु होला।
हेलो,
ए दुईटी फुजी।
सन्चै राम्रै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ, घुम्न जाँदैछौँ फुलबारी,
दे
बिस्तारै भेट।
फेरि फेरि हामी अर्को भिडियोमा पनि भेटौँला भन्दै हुनुहुन्छ दिदीले। केही छैन, बाँच्न पर्छ, बाँचेपछि कतिपटक भेट भइन्छ भइन्छ।
कति घुमिन्छ कति होइन,
यस्ता दिन त कति आउँछन् आउँछन्, त्यही हो, हामी हेल्दी हुन पर्यो।
घुम्न पाइने रहेछ, बाँच्न पर्ने रहेछ, घुम्न पाइने रहेछ। हेर्नुहोस् साथीहरू हो,
भन्नु।
बाँच्न पर्ने रहेछ, धेरै धेरै देख्न घुम्न पाइने रहेछ, घुमफिर गर्न, बुढेसकाल भए पनि घुमफिर गर्न पाइने रहेछ।
घुम्न पाइएछ
हेर्नुहोस्, आत्ति नहुने रहेछ, बातेर बस्न पर्ने रहेछ। हेर्नुहोस् हजुरहरू हो,
धेरै बाँचेपछि धेरै ठाउँ घुम्न पाइन्छ।
धेरै बाँचेपछि धेरै ठाउँ घुम्न पाइने रहेछ।
थोरै बाँच बात।
यतातिरको मौसम पनि हेर्न सक्नुहुनेछ। आफ्नो थोप्रा मात्र कति देखाउनु। ल भन, ल भन कि।
सुन्नु होला भन्नु।
बिरामी पनि के गर्ने फेरि?
यहाँ दुईटा साथी धेरै समयपछि भेट भएका रमाउँदै हिँड्नुभएको छ।
कतिको चाहिँ मिल्यो छ।
पर्फेक्ट।
हामी ड्युटीको एउटा भिडियो गर्दै भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ हिँडेको ड्युटीको भिडियो गरिदिएको। ड्युटी मस्किँदै मसक मसक गर्दै आउनुहुन्छ ड्युटी खुसी भएर।
हामी चाहिँ अहिले हिँड्दै हिँड्दै चोकसम्म छौँ, तिन बहिनी भएर। अब चाहिँ हामी केमा जान्छौँ थाहा छैन, जेमा गए पनि गएर हामी रमाइलो गर्नुपर्छ, कता कतै घुम्नुपर्छ। घुम्न त कतिपटक घुम्ने हो, त्यही पनि केही छैन। घर यत्तिकै खालि किन बस्ने, माइन्ड फ्रेस गरौँ घुमेर भन्दा चाहिँ हामी 100 पटक गएको ठाउँमा भए पनि हामी जाँदैछौँ, तर एकपटक गएको ठाउँमा जाने मन त हुन्न, त्यही पनि माइन्ड फ्रेस चाहिँ गरौँ न त के छ र भनेर चाहिँ हामी जाँदैछौँ। यता हुनुहुन्छ अघि दिदीहरू, म छु पछि पछि। गाडी आइसक्यो यो माथिमा।
हामी चाहिँ अहिले गाडीबाट झरेर पनि फुलबारी जाने बाटानिर यो उकालो चढ्दैछौँ। यो उकालोमा चाहिँ यस्तो पसलहरू थाप्नु भएको छ। अनि यहाँ के के सामान छन् भनेर चाहिँ मैले हल्का हल्का भिडियो गरिदिएको छु। हजुरहरूलाई बुकी अनि रोजहरू चाहिन्छ भने हेर्न सक्नुहुनेछ कस्तो छ।
मन पर्यो भने लिन आउन सक्नुहुनेछ यो भिडियोबाट हेरेर भए पनि। अनि यहाँ मालाहरू अनि सामानहरू के कस्ता छन् मैले सबै थोरै थोरै देखाइदिएको छु। सबै भिडियो गराउन त मैले सकिनँ होला, तर जति सकेँ त्यति गरिदिएको छु। हेर्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो त यिनी सामानहरू? यदि मन पर्यो भने लान सक्नुहुनेछ आएर है। अब मेरा साथीहरू चाहिँ यहाँ पछाडि काँटा हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ पिङ्की लभर हुनुहुन्छ, पिङ्क हेर्दै हुनुहुन्छ, त्यही पनि काँटा। अब हेर्नुहुन्छ है, राख्नुहुन्छ पनि।
फुलबारीको लागि चाहिँ सर्टकटको बाटो हिँड्दैछौँ। यस्तो ओडार मुनिबाट हिँड्ने जस्तो कि। फुजी र दिदी त पछि आउँदै हुनुहुन्छ, म चाहिँ अघि अघि पछि पछि अघि अघि भन्दै हिँड्ने हामी चाहिँ यस्तै। हामी चाहिँ यहाँ सामान किन्न लागेको। फुजीले चाहिँ हामीलाई छोडेर अघि गइसक्नु भएको छ। ऊ विश्राम गर्दै हुनुहुन्छ हाम्रो फुजीले। आज भोलि आउनु चाहिँ ठिक्क रहेछ मौसम।
यहाँ त पहिला त केही थिएन भाइ।
यहाँबाट त बजार सबै देखिने रहेछ होइन, यहाँबाट बुटोल बजार देखिने रहेछ। हामी चाहिँ फुलबारी नजिक आइपुग्यौँ। अब चाहिँ फुलबारी गेट जाँदैछौँ है। हजुरहरूलाई नास्ता खाने मन छ भने आएको बेला यहाँ खान सक्नुहुन्छ। यति धेरै यहाँ बाइकहरू पार्किङमा रहेछ, गाडीहरू पनि पार्किङमा छन्। दिदीहरू त्यहाँ आउँदै हुनुहुन्छ। हामी आएको चाहिँ यहाँ हो। हाम्रो गेट चाहिँ यता आउँदैछ। हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। ऊ बुटोल फुलबारी, बुटोल फुलबारी भन्ने ठाउँ आइपुग्यौँ। अब त्यहाँ टिकट काट्नुपर्ने हुन्छ। बुटोल फुलबारीभित्र प्रवेश गरिसक्यौँ। नमस्ते दिदी, धेरै समयपछि आउन आएर के यहाँ, त्यही भएर दिदीलाई घुमाउन लिएको। आजलाई चाहिँ हामी जनावर हेर्ने र ऊ त्यहाँ बुटोल फुलबारीमा फोटो खिच्ने हो र। यो क्यान चाहिएला र लेखेको चाहिन्न, चाहिन्न।
मैले चाहिँ अब घन्टी बजाउँदै अनि दर्शन गरिदिन्छु। यो भिडियो चाहिँ मैले दिदीलाई गरिदिन भनेर दिएको थिएँ, दिदीले चाहिँ गरिदिनु भएको छ। अब चाहिँ मैले
बुद्धको दर्शन गर्न सक्नुहुनेछ। नमस्कार, एक्लै नमस्कार गरिदिनु। गौतम बुद्धको दर्शन लिएको कि नमस्कार भनेर। उर्मिला र भाउजू आएको भए अझै रमाइलो हुन्थ्यो कि, तर आएनन्, भाउ खाए। नआए नआउन्, हामीले भिडियो राखेर चुङ्गाइदिने हो, चुङ्गाइदिने। पहिलाभन्दा धेरै राम्रो गरेर खान्छ मैले त। यहाँ यस्तो थिएन, यस्तो नि गराएछ। त्यो त थियो क्या, पहिलाभन्दा चाहिँ धेरै राम्रो गरिसकेको रहेछ कि। यस्तो यस्तो थिएन अस्ति हामी आउँदा, अहिले झन् राम्रो गराएको। आज त शनिबार नि मान्छेको ध्यान हुन्न। चिडियाघर यता, यहाँ चाहिँ अहिले कस्तो राम्रो गराएको रहेछ अहिले त। धेरै समयपछि आए जस्तो त लागेन होइन, तर कस्तो राम्रो गरिसकेको न फुजी।
परिवर्तन गरे।
यता हेरेर भन त फुजी। ल।
राम्रो छ फुलबारी, घुम्न आउनु होला।
दिदी आउँदा कस्तो थियो अरे यहाँ पहिला?
पहिला त केही थिएन, धेरै सालपछि आएको।
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कति अहिले चाहिँ कति राम्रो गराएको रहेछ कि। पहिला हामी आउँदा यस्तो केही पनि थिएन, अहिले चाहिँ धेरै राम्रो गरिसकेको रहेछ।
यो अझै छ यहाँ।
ए, आफ्नो मेटी आफू कुद्दै लोट्दै यहाँ त।
यहाँ सेलले चाहिँ रमिता देखाछन् दुइटाले। खरायो दुई थरी रहेछन्। एल्ना कस्तो करायो, पिर्लु पिर्लु गरे सुत्केरी रहेछ क्या यता। तिन थरी रहेछ यहाँ खरायो, एउटा सेतो एउटा कालो त्यो पर खैरो। यहाँ पनि यस्तो बनाएको रहेछ, तर हैँस अत देखाएको यो माओवादीले बनाएर रहेछ। जसले भए पनि घुम्ने ठाउँ गरिदियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मुर्री मुर्री धन्यवाद।
मुर्री मुर्री धेरै धेरै धन्यवाद नाना दिदी, खुसी हुन। पार्टी नआएको ठाउँ त कहाँ र, त्यही पनि आजभोलि भन्दा पनि बर्खामा आउँदा चाहिँ यस्तो दामी देखिन्छ नि। यहाँ आज चाहिँ पिकनिकहरू के के रहेछ, त्यति गरिसक्यो पिकनिक। मेरो साथीहरू चाहिँ यता हुनुहुन्छ दुई टिम चाहिँ। अहिले जताकतै घुमेर फोटोहरू खिचेर भिडियोहरू गएर पनि सकिसक्यौँ, तर भिडियो चाहिँ भने जस्तो भएन। आफू जस्तै साथी नभएपछि दुःख पाइन्छ, त्यही भएर चाहिँ मैले क्यामेराबाट फोटो खिचेँ। के गर्नु, म चाहिँ गाली धेरै खान्छु, किनकि क्यामेराबाट मैले फोटो खिच्छु, त्यही भएर मैले गाली धेरै खान्छु। आइफोन भएर नि क्यामेराबाट फोटो खिचेँ भन्न मलाई गाली गर्छन्, तर के गर्नु, साथी हुनुहुन्छ यस्ता, फोटो खिचिदिन्छ कस्ता, त्यसपछि क्यामेराबाट खिच्नै पर्छ, नखिचेर के गर्नु। आइसकेपछि फेरि एउटा दुइटा फोटो भने खिचौँ न त भनेर चाहिँ खिचिन्छ, तर क्यामेराबाट खिच्ने हो, क्यामेराबाट पनि फेरि कस्तो आउँछन् कि गाह्रो छ मलाई। अब चाहिँ हामी घुमेर भइसक्यौँ, अब हामी घर फर्किन लागेको। हाम्रो घुमाइ चाहिँ छोटो अनि मिठो थियो। ल रल्लै पर्दै जताकतै हेर्दै हिँड्नु। ए ऊ रोटी पनि त्यहाँ। लमजुङ जाने बाटैमा त नबिर्सी जाने मायालाई के भन्नु। यहाँ पनि हल्का फोटो खिच्ने ठाउँ रहेछ। यहाँ पनि आउँदा कतना बुटवल फुलबारी देखेको थियो। फोटो खिचेर अनि भिडियोहरू गराएर जताकतै हल्का हल्का घुमेर पाइसक्यौँ। अब चाहिँ भिडियो यतिमै एन्ड गर्नुपर्ने हुन्छ। बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.